एनर्जी आउँछ अरे के। Good morning DXN, good morning DXN, DXN, DXN.
Number 1, Number 1.
धेरै धेरै धन्यवाद। आफ्नो आफ्नो कुर्सीमा बसिदिनु होला, किनकि हामीले डिएक्सन गर्न त गर्ने, तर अलिकति मनोरञ्जन पनि लिने, किनकि हाम्रो के अरे डिएक्सन सम्बन्धी खुसी भनेपछि हामीलाई एकदम खुसी दिने नै डिएक्सन हो, हो कि होइन? यसै गरी म हाम्रो यो डिएक्सन प्रोफाइल बनाइदिनु भएको दातो डाक्टरज्यूलाई जोरदार तालीले सम्झन चाहन्छु। यसै गरी मेरो गुरु हुनुहुन्थ्यो, यही स्टेजबाट स्टार डायमन्ड भएर नेपाल जानुभएको धनराज दादी मगर सरलाई जोरदार तालीले। यसै गरी मलाई यो डिएक्सनमा कसरी हिँड्ने र के गर्ने भनेर अगाडि बढाउन साथ सपोर्ट दिनुहुने कुल सरलाई पनि जोरदार तालीले दिनु सर, किनकि मलाई थाहा थिएन डिएक्सन भनेको के हो, तर मैले कुल सरलाई पनि चिन्ने थिएन, तर डिएक्सनको सिस्टममा आएर मात्रै उहाँलाई चिनेको। यसै घनराज सरले पनि मलाई चिन्नुभएको थिएन, उहाँलाई पनि मैले चिनेको थिइनँ। मैले ड्युटी गर्थेँ अल खारिज, अल खारिज भने तपाईँलाई थाहा, यहाँदेखि केही न 1 घन्टादेखि 1.5 घन्टा लाग्छ, 50 रुपियाँ आउन जान भाडा लाग्छ। त्यहाँबाट म यहाँ आएर स्टार मेम्बर बनेर डिएक्सन गरेको थिएँ, तर उहाँलाई आउँदा यहाँ 50 रुपियाँ लाग्थ्यो, तर पनि म पछि हटेन, डिएक्सन गरेँ। डिएक्सन यो गर्दा गर्दै यहाँबाट मलाई कहाँ फाल्यो त? जेद्दा। जेद्दा भने कति टाढा हो तपाईँहरूलाई थाहा छ? फेरि त्यति टाढा गएर पनि मैले डिएक्सन गरेँ, किनकि डिएक्सन सिस्टम भनेको यहाँ मात्रै छैन, हर ठाउँमा डिएक्सन सिस्टम छ। डिएक्सन गर्नको लागि मेन चिज बहाना होइन, चाहना गर्नुहोस्। हर कुना कुनामा गएर तपाईँहरूले डिएक्सन गर्न सक्नुहुन्छ, हो कि होइन? यसै गरी मैले यो डिएक्सनको सिस्टम बुझ्नको लागि 2 वर्ष लाग्यो। मलाई यो डिएक्सन सिस्टम बुझाउनको लागि दुबईमा हुनुहुने एकदम मेरो गुरु नै हो उहाँ, उहाँले गर्दै मैले डिएक्सन सिस्टम पाएको थिएँ। विष्णु प्रसाद रिजल, उहाँले डिएक्सन गरम गरम भन्नुहुन्थ्यो। त्यस बेला म इन्डियामा थिएँ, लुधियाना भन्ने ठाउँमा। तर मैले उहाँलाई बारम्बार मना गरेँ, के भने तपाईँले हर चिज भन्नुहोस् तर यो फसाउने काम चाहिँ नगर्नुहोस्। आखिर यहाँ म यहीँ आएर अलखारी हुँदाखेरि घनराज दादी सरले मलाई फोन गर्नुभयो, विष्णु सरको तपाईँ साडु भाइ हो भनेर उहाँले कल गर्नु हो भने, उहाँले त्यस्तो छ तपाईँ यहाँ आउनुहोस् भन्नुभयो। सर सबै चिज कुरा भन्नु, यो डिएक्सनमा फसाउने काम मान्छेलाई नगर्नु न, यत्रो मान्छेले गरेर भएन, एउटा डिएक्सनमा गरेर मान्छेले पैसा कमाउँछ। फेरि मलाई केही समस्या थिएन, तर समस्या रहेछ त मैले थाहा पाइनँ। डिएक्सनमा घुसेपछि थाहा पाएँ के समस्या रहेछ भनेर। किनकि मलाई पिसाब घर पेल्थ्यो, म उस बेला दबाई खान्थेँ, उस बेला मैले दबाई खान्थेँ, केही नभए पनि नेपाली 3000देखि 4000सम्मको दबाई खान्थेँ। जस दिन ब्ल्याक कफी र स्पुरिना लगेर मैले खाएँ, जब घन्ना राति मगर सरले दिनुभयो, ती मैले ब्ल्याक कफी अनि स्पुरुलिना टुथपेस्ट 3 चिज घोलेर 1 महिनासम्म खाँदाखेरि त्यो मेरो पिसाब घर पोल्ने सन्चो भयो। त्यहाँपछि मैले के भने त, त्यो दबाई खान छोड्नुहोस् भनेर मलाई घनराज आदि मगरले नै सरले भन्नुभयो, अब तपाईँ त्यो दबाई बन्द गर्नुहोस्, कन्टिन्यू यही दबाई खानुहोस् भन्नुभयो। त्यहाँदेखि मैले त्यो दबाई बन्द पनि गरेँ। यति त्यति दबाई बन्द गरेपछि मलाई अहिलेसम्म पनि म महिनामा 2टादेखि 3टा ब्ल्याक कफी मात्रै खान्छु, अरू केही खाँदैन। ब्ल्याक कफी 3टा खाँदाखेरि कति पर्छ त? 111 पर्छ है। 111मा मेरो काम बन्छ भने मैले पहिला 500 रुपियाँ नेपाली, ए, 5000 रुपियाँ नेपाली खर्च गर्थेँ भने मेरो अहिले कति बच्यो त? 2000 रुपियाँ बच्यो। किनकि एक त स्वास्थ्य सम्बन्धी खुसी सबै चिज डिएक्सनले दिएको छ, उल्टै भएन भने स्वास्थ्य बनाएर हजुरहरू माझमा रमाउने मौका पनि दिएको छ, हो कि किन? हो भने जोरदारले एकचोटि ताल दिइदिनुहोस् त। हामीले डिएक्सनलाई चिन्नु मात्रै पर्छ, हामी डिएक्सनको प्रोडक्ट मात्रै युज गर्नुपर्छ। यदि तपाईँले डिएक्सनको प्रोडक्ट युज गर्नुभयो नि कहिले पनि मान्छे बोल्नु हुँदैन, डिएक्सनको प्रोडक्ट आफै बोल्ने गर्छ। म यही स्टेजमा आएर पहिलोचोटि बोल्दाखेरि थरथर काम्थेँ। सबै सरहरू यहाँ हुनुहुन्छ, यहाँ सर धेरैजना हुनुहुन्छ, मलाई सुरुमा आएर यो स्टेजमा परिचय दिन सकेको थिइनँ। यही स्टेजले सिकायो मलाई, दमाम गएर बोल्न सिकायो, जेद्दा गएर बोल्न सिकायो, रियाद आएर बोल्न सिकायो। किनकि डिएक्सन सिस्टमले सब सिकायो। केही नजानेको मान्छेलाई स्कुल गएर लेख्न र पढ्न नजानेको, कहिले स्कुल नगएको मान्छेलाई अहिले यो डिएक्सनको सिस्टमले केही नेगेटिभ सोचलाई बाहिर फालेर सही सोचलाई यहाँ परिवर्तन गरेपछि अहिले मैले जसले पनि जस्तो मेसेज गरेँ त्यसलाई रिप्लाई दिन सक्ने क्षमता छ मसँग। किनकि पहिला आफ्नो नाम लेख्न नसक्ने मान्छेले सही मान्छेको पछि लाग्नुभयो भने तपाईँले जे पनि गर्न सक्नुहुने रहेछ क्या। मेन चाहिँ तपाईँले चाहना हुनु पऱ्यो, बहाना बिल्कुल होइन। यदि चाहना गर्नुभयो भने मैले भने अब भन्नु नै के छ र, जो मैले सोचेको थिइनँ त्यो आज मैले डिएक्सन सिस्टममा पाएँ। मेरा गुरुहरू हुनुहुन्छ, धेरै चिजहरू मलाई सिकाउनु भयो। विशेष घनराज दाजी मगर सरलाई, उहाँलाई त हृदय नैदेखि अझै पनि एक हजार जोरदार ताली दिन चाहन्छु। उहाँले मलाई यहाँ बोलाउँदाखेरि मैले कतिहरू बानाहरू गरेँ, कहिले अकाउन्टमा छैन भन्थे, कहिले पैसा छैन भन्थे, कहिले के भन्थे। 25 रुपियाँ आउन लाग्थ्यो, 25 रुपियाँ जान लाग्थ्यो। अब यहाँ आएर नास्ता सास्ता खाँदा एउटा 100को पत्तो त पुरै सिद्धिन्थ्यो। सेलरी कति थियो त 1000 रुपियाँ। अहिले मैले त्यही प्रोडक्ट 300 रुपियाँ हालेर खान्थेँ उस टाइम, अहिले मैले धेरै हाल्छु, 20-30 रुपियाँ हाल्छु कहिलेकाहीँ नपुग्दाखेरि, नत्र फ्रीमा ल्याएर खान्छु। किनकि मैले सिस्टमलाई युज गरेँ नि त। सिस्टमलाई युज गरेपछि हामीले पैसा हाल्नु पर्दैन, उसले आफै फ्रीमा ला खा भनेर खोज्दै आउँछ, खोज्दै आउँछ। बुझ्नुभयो? त्यही भएर म तपाईँहरू सबैलाई भन्छु, आफूले हिरो बन्ने होइन, आफै डिएक्सनले हिरो बनाइदिन्छ, आफै डिएक्सनले हिरो बनाइदिन्छ। घरको ढोकामा ढक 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 मोबाइलको घन्टी ट्याङ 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 बजाउँछ, तर बोनस आयो भनेर। यो महिनामा सबैको बोनस आयो होला, किनकि 6 रुपियाँ पनि किन नहोस् तर जरुर बोनस आउँछ, सबैको बोनस आउँछ। 6 रुपियाँ किन नहोस्, 10 रुपियाँ किन नहोस्। सुरु महिनामा मेरो 8 रुपियाँ बोनस आएको थियो, त्यसलाई 8 रुपियाँ बोनस आउँछ, 300-300 रुपियाँ कसले खर्च भनेर मैले मनमा पनि राखेको थिएँ कि। तर त्यही मनमा राख्दा राख्दै पनि मैले सोचेँ होइन यो यत्रो पैसा जान्छ, प्रोडक्ट त मैले खानै पर्छ। खाँदा खाँदै खाँदा खाँदै आज मैले के पाएँ त भन्दाखेरि डिएक्सन सिस्टमबाट स्टाफ एजेन्टको एउटा पद हासिल गर्न पुगेँ र प्रोडक्ट फ्रीमा ल्याएर खान पाउन क्षमता भयो। त्यो किनकि म सिस्टमलाई एकदम बुझ्न कोसिस गरेर प्रोडक्ट खान कोसिस गरेँ। त्यही भएर आज हामीसँग समय एकदम छोटो भएको कारणले गर्दाखेरि म अब दुई शब्द यहीँ टुङ्गन चाहन्छु। यहाँहरूले समय दिनकोमा धेरै धेरै धन्यवाद। एकचोटि फेरि good morning DXN, good morning DXN. हाम्रो चेलीबेटी पनि आउनुभयो, धेरै आउनुभयो, धेरै जानु पनि भयो। उहाँहरू यहाँ आएर आफ्नो स्वास्थ्य सम्बन्धी के हो भनेर बुझ्नमा आउनुभएकोलाई उहाँहरूलाई पनि जोरदार तालीले एकचोटि सम्झन चाहन्छु। मैले आफ्नो परिचय भने कि भनिनँ, म चाहिँ यहीँ बिर्सेछु, भएन है, सकिगयो, लास्टमा भए पनि भनिदिन्छु। मेरो नाम हो सन्तोष आचार्य, घर प्युठान।